त्यसमा गएर काम गर्न सक्नुहुन्छ। आफ्नै काम भनेपछि त जति घोटिने आफूलाई नै हो, नघोटिने आफूलाई नै हुन्छ। त्यही भएर अरूको कति काम गर्नु, अब त आफ्नो काम गर्नु पऱ्यो नि, त्यही भएर आफ्नो बिजनेस पनि गर्नुपर्छ। अनि जति बढी काम गऱ्यो उति एक एक दिन प्लस भएर जान्छ। 10 वर्ष काम गऱ्यो भने हाम्रो 20 दिन युक्यू हुन्छ। अरूको 10 दिन पाउँछ नराम्रो खाइसकेले, मैले चाहिँ 20 दिन छुट्टी पाउँछु वर्षको, बसी बसी पैसा आउँछ। अथवा साथीको छोरी देखेर म चिन्ता लिएको, लास्टमा त त्यहाँ त धेरै छ त मेरो त भनेर तपाईँलाई त्यस्तो पनि लाग्न सक्छ। 2 लाख छ भने तपाईँको स्यालेरी छ भने स्यालेरीको इन्टु 2 भनेर तपाईँको 4 लाख रुपियाँ बोनस दिन्छ। अब त 4 लाख रुपियाँ वर्षमा एकचोटि दिन्छ कि वर्षमा दुईचोटि दिन्छ? नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँको जस्तो यो जापानी लाहुरे तपाईँको सामु भिडियो लिएर प्रस्तुत भइसकेको छ। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ भगवान्को कृपाले तपाईँको माया साथ सपोर्ट र मेरो साउको पैसाले एकदम खुसी र एकदम ठिक छु। अनि आजको भिडियो के को बारेमा भन्ने तपाईँ टाइटल हेरेर थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। हजुर, सधैँको जस्तै आज पनि एसएसडब्ल्यूको फुड सर्भिसको बारेमा भिडियो लिएर तपाईँको सामु प्रस्तुत भइसकेको छु। आज यस भिडियोमा मैले फुड सर्भिस आउँदाखेरि के कस्तो छ, कतिको मान्छे बोलाएको छ, फुड सर्भिसमा आएपछि तपाईँको फ्युचर छ कि छैन, अनि सबै उसहरू छ, धेरै नै फिल्डहरू छ। फुड सर्भिसमा आएपछि फ्युचर कस्तो छ, के कुराहरू छ, अनि हामीलाई मेन चाहिने त पैसा, पैसा के कस्तो छ, भिजा के कस्तो छ, अनि त्यसपछि स्यालेरी के कति हुन्छ, बोनस कति हुन्छ, कति छुट्टी छ, कतिको उसहरू छ, सबैको बारेमा कुरा गर्छु। यति भन्दै आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। र भिडियो सुरु गर्नुभन्दा पहिला कृपया भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, केही सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। तपाईँले सब्सक्राइब गरेर च्यानललाई नोटिफिकेसन अन गर्नुभयो भने मैले कुन दिन कस्तो भिडियो हाल्छु तपाईँलाई लाइफमा धेरै कुराहरू इन्फर्मेसन मिल्ने, तपाईँ लाइफ चेन्ज हुने, तपाईँको फ्युचर बन्ने भिडियोहरू धेरै जसो हालिरहेको हुन्छ मैले। त्यो भएको भएर त्यो गुमाउन चाहन्न, फ्युचर बनाउन चाहनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोइन हुन नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर, आज मैले कुरा गर्ने भनेको एसएसडब्ल्यूको फुड सर्भिस हो। सुरुमा कुरा गरौँ एसएसडब्ल्यू। एसएसडब्ल्यू भनेको तपाईँको स्पेसिफाई स्किल वर्कर भन्ने हो। अनि यो भनेको एसएसडब्ल्यू हामी जापान आउने बेला एसएसडब्ल्यू 1बाट आउने हो। त मलाई भनिसकेको राखेको, यहाँ काम गर्दा गर्दै 5 वर्ष पुगेपछि एसएसडब्ल्यू 2मा चेन्ज गरेर तपाईँ लाइफ टाइम बस्न सक्नुहुन्छ। होइन भने एसएसडब्ल्यू 1मा मात्रै बस्ने, एसएसडब्ल्यू 2 पाएन भने तपाईँ जापान आएको 5 वर्षभित्रमा घर फर्किनुपर्छ। अनि एसएसडब्ल्यूमा धेरै फिल्डहरू छ। मैले नर्सिङ केयरको बारेमा भर्खर बनाएर मैले भिडियो अपलोड गरेको छ, हेर्न सक्नुहुन्छ तपाईँले हेर्नुभएको छैन भने। र अहिले मैले कुरा गर्ने भनेको तपाईँको फुड सर्भिस। यो फुड सर्भिस भनेको के हो भनेर कुरा गरौँ सुरुमा। यो फुड सर्भिस भनेको तपाईँको यहाँ आइसकेपछि फुड सम्बन्धी काम गर्ने, फुड सम्बन्धी काम गर्ने भनेको तपाईँको अनि एउटा होटेलहरू हुन्छ, एउटा रेस्टुरेन्टहरू हुन्छ। रेस्टुरेन्ट यहाँ इजाखाई भन्छ, इजाखाईमा काम गर्ने, अनि ठुलो ठुलो रेस्टुरेन्टहरूमा काम गर्ने, अनि ठुल्ठुलो होटेलमा तपाईँको ठुलो ठुलो होटेलमा 5 स्टार होटलमा, नर्मलै होटेल भए पनि तपाईँको फुड लाइन त हुन्छ नि त, बिहान खाने ब्रेकफास्टहरू, दिउँसो अनि लन्चहरू, स्न्याकहरू, यिनीहरू सबै हुन्छ नि त। अनि त्यसमा तपाईँले काम गर्ने हो। अनि यसमा कतिजना मान्छेहरू बोलाएको छ, के कस्तो छ भन्दा तपाईँको अनि अहिले धेरै जापानमा कस्तो छ भने मान्छेहरू घरमा पकाएर खाना खाँदैन, एकदम लाइफ बिजी हुन्छ। अनि होटलमा जाने, अनि होटलमा बस्ने, अनि वहीँ खाना खाने, अनि रेस्टुरेन्टमा बेलुका भएपछि अनि कामले थाकेँ, कहाँ घर गएर खाना पकाउँछ, अब गएर रेस्टुरेन्टमा गएर रक्सी खाने हो, घर खाना खाने भन्छ, रेस्टुरेन्टमा जान्छ। मान्छे रेस्टुरेन्टमा जाने भनेको एकदम पानी पाउँदैन जस्तो जापानिजहरूलाई। त्यही भएको भएर अरू अरू सबैभन्दा एकदम बिक्री हुने भनेको तपाईँको फुड सर्भिसहरू, जस्तै कन्भिनियरमा त्यस्तै खानाहरू त्यस्तै उसहरू हुन्छ, भातको डल्लोहरू किनेर निस्ते खान्छ, भातको डल्लो थोरै नुन हालेको हुन्छ, तिनीहरू खान्छ। रेस्टुरेन्टमा जान्छ, वहाँ गएर 1000 रुपियाँ तिरेर टन्नै पेट अगाउने खाना खान्छ। तपाईँले रुममा खाना खानुभन्दा र रेस्टुरेन्टमा गएर अथवा बाहिर गएर खाना खानुभयो भने, नेपाली पसलहरूमा यस्तोमा खाना खानुभयो भने त्यहाँ धेरै गएर थोरै पैसामा धेरै चिज उस हुन्छ, यहाँ धेरै कुराहरू किन्न पर्छ नि त। त्यही भएर धेरै अहिले एकदम चलेको छ 2025मा तपाईँको यो रेस्टुरेन्टमा जाने रेस्टुरेन्टहरू भनेको त एकदम अनि इन्कमहरू हुने, एकदम बेनिफिट हुनेहरू छ। अनि त्यो भएको भएर मान्छे पनि धेरै बोलाइरहेको छ। अनि सुरुमा कुरा गरौँ तपाईँलाई यो फुड सर्भिसमा आइसकेपछि कतिजना मान्छे बोलाएको छ अनि के कस्तो छ भन्दा, अनि फुड सर्भिस भनेको अहिले नर्सिङ केयरहरू अरू अरूभन्दा त्यति धेरै मान्छेहरू बोलाएको छैन अरे, अहिले 2025मा एक्टिभली हायर भएको छैन भन्छ। तर तपाईँले पढ्दै हुनुहुन्छ भने अनि चिन्ता मान्नु पर्दैन, तपाईँलाई बोलाउँछ, किनकि फुड सर्भिसहरू मान्छे पुगेकै छैन, यहाँ मान्छे एकदम बढी छ, एकदम मान्छेको भ्याकेन्सीहरू एकदम बढी छ, अनि तपाईँलाई बोलाइरहेको छ। त्यति साह्रो एक्टिभली हायरिङ नभने पनि तपाईँलाई मान्छेलाई बोलाउँछ। अनि फुड सर्भिसमा आइसकेपछि अनि फ्युचर कस्तो छ त फुड सर्भिसमा? फुड सर्भिसमा भनेको तपाईँको एसडब्ल्यू 2 छ कि छैन, आउनुहोस् कुरा गरौँ। फुड सर्भिसमा तपाईँ यहाँ जापान आइसकेपछि प्रत्येक एक एक वर्षमा तपाईँले भिजा चेन्ज गर्ने हो। एक एक वर्षमा भिजा चेन्ज गरेर 5 वर्ष पुगिसकेपछि तपाईँको इक्जामहरू हुन्छ, 3 वर्षबाटै तपाईँको इक्जाम दिन मिल्छ। अनि 3 वर्ष भइसकेपछि तपाईँको इक्जामहरू दिने, यहाँको उसहरू गर्ने, SSW 2को लागि यताउति गरेर तपाईँले SSW 2मा चेन्ज गर्न मिल्छ फुड सर्भिसमा। अनि SSW 2मा चेन्ज गर्ने भनेर मात्रै राम्रो होइन, फुड सर्भिसमा फ्युचर कस्तो छ। अब नर्सिङ केयरमा आउनुभयो, तपाईँ 5 वर्ष बस्नुभयो अथवा अनि यसरी लङ टाइम गर्नुभयो, अनि नर्सिङ केयरमा लङ टाइम काम गरेर घर गएर कि त यहाँ आएर अरूकै काम गर्ने हो, अनि नर्सिङ केयरमा बानी उस गरेर अनि तपाईँको यहाँको अनि एक्सपिरियन्सहरू बटुलेर तपाईँले केही केनहरू आचुमेहरू गरेर तपाईँ नेपाल गएर नि अर्कै उस गर्ने, कि त आफूसँग पैसा भएर पैसा जम्मा गरेर आफ्नो एउटा खाइको खोल्ने, नेपालमा खाइको खोलेर बुढापाकाहरू उस गर्न सक्नु पऱ्यो, होइन भने अर्कैकै काम गर्ने हो। त्यही भएको भएर फुड सर्भिस यहाँ आएर अर्को काम गरेर अनि नलेजहरू केही ज्ञानहरू लिएर तपाईँले यहीँ जापानमै, अनि म SSW 2मा जाँदिनँ, अब कति अर्को काम गरिदिने, जति घोटिएर काम गरे भने अर्कालाई हुने हो, आफूलाई केही आउने होइन। त्यही भएको भएर त्योभन्दा बरु म यहाँ फुड सर्भिसमा 4 वर्ष काम गरेँ, 5 वर्ष काम गरेँ, ल म आफ्नै बिजनेस खोल्छु, 1 वर्ष काम गरेँ म आफ्नै बिजनेस खोल्छु भने जसले पनि बिजनेस खोल्न पाउँछ। बिजनेस खोलेर अनि तपाईँको फुड सर्भिसमा आइसकेपछि के कस्तो फ्युचर छ भन्दा तपाईँले पछाडि गएर आफ्नै बिजनेस गर्न सक्नुहुन्छ फुड सर्भिसमा। अनि यसरी गर्ने रहेछ, यो रुलहरू रहेछ, यो रहेछ भने तपाईँ जानिसकेपछि आफ्नै बिजनेस खोलेर अनि जापानमै खोलिनु भयो, नेपालमा गएर नेपालमा जापानको फुडहरू नेपालमा गएर बिक्री गराउनु भयो, मान्छेहरू खाना आउँछ, जापानी टुरिस्टहरू जाने बेला खाना पस्छ। अनि त्यो भएको भएर तपाईँले जापानमै अनि अहिले इन्दो खारे नेपारू खारे भनेर छाप छाप त्यो जहाँ हुनु त्यहीँ छ, अनि चलेकै छ, किनकि विदेशी धेरै छ, नेपाली धेरै छ, होइन भने अनि तपाईँको विदेशी नै नभइकन नि तपाईँको जापानिजहरू, अहिले जापानिजहरू रेस्टुरेन्ट आफ्नो जापानिज रेस्टुरेन्टमा भन्दा कति जापानिजै भएर जापानिज रेस्टुरेन्टमा जाने, नेपालीमा जाम खारे खान मन लाग्छ भन्छ, नेपालको खारे भन्छ, इन्दोको खारे एकदम पपुलर छ। त्यहाँ गएर आफ्नो बिजनेस गऱ्यो भने तपाईँले एकदम मौकाहरू भनेको तपाईँले एकदम इन्कमहरू एकदम बेनिफिटहरू धेरै पैसाहरू पाउँछ तपाईँहरूले, अनि धेरै उसहरू फाइदाजनक छ। त्यही भएर तपाईँ फुड सर्भिसमा आइसकेपछि फुड सर्भिसमा तपाईँलाई धेरै ज्ञान दिनुभयो भने पछि फ्युचरलाई तपाईँले आफ्नो ज्ञान अहिले पाएको ज्ञानहरू पछि गएर आफ्नो बिजनेसमा तपाईँले लागू गर्न सक्नुहुन्छ, अनि आफ्नो बिजनेस खोलेर जापानमै बिजनेस खोलेर गर्न सक्नुहुन्छ। SSWमा आएर पनि तपाईँले आफ्नै बिजनेसमा गरेर गर्न सकिन्छ। अनि तपाईँले सुरुमा आइसकेपछि SSWमा तपाईँको स्यालेरीको कुरा गरौँ, हामीलाई स्यालेरी एकदम बढी चाहिने हो। अब तपाईँको लागत कति हुन्छ तपाईँलाई थाहा नै छ, 5-6 लाख कति 6-7 लाख मान्छे हेरी हेरी कति छ, तपाईँको सपिङ गर्नु कति छ। अनि यहाँ आइसकेपछि तपाईँको इन्कम कति हुन्छ भन्ने कुरा हुन्छ। अनि मान्छे यहाँ जापानको सिटी कुन चाहिँ सिटीमा आएको छ, सिटीमा आएको छ कि गाउँमा आएको छ, अनि म अहिले भएको ओकिनावामा जस्तै आएको छ कि अन्त आएको छ, के कसो छ। म जापान आएको 6 वर्ष भयो, म लगातार कन्टिन्यू म रेस्टुरेन्टमा काम गरिरहेको छु। अनि म 6 वर्षदेखिको मसँग एक्सपिरियन्स छ। मैले बिस्तारै आफ्नो पसल खोलौँ कि भन्ने सोचिरहेको छु। अनि थोरै पैसा चाहिन्छ, अनि आँट चाहिन्छ, जे कुरा पनि नआँटिनु हुँदैन। अनि 6 वर्ष भएर मैले सकेन, तपाईँ आएर 1 वर्षमा के सक्ला भन्ने त्यस्तो हुँदैन। अनि 1 वर्षमा भए पनि तपाईँले आँटिनु पऱ्यो, तपाईँलाई सपोर्ट गर्ने मान्छे हुनु पऱ्यो, अनि आफूले ज्ञान लिनु पऱ्यो, आफ्नो इन्ट्रेस्ट हुनु पऱ्यो, त्यसमा सकिन्छ नसक्ने होइन। अनि यसमा आइसकेपछि स्यालेरी कति हुन्छ, स्यालेरीको कुरा गरौँ। स्यालेरी भनेको तपाईँको 18 मानदेखि 25 मान हुन्छ। बेसिक भनेको 18 मान हो, अनि राम्रो भनेको 25 मान हो। अनि त्यही माथि तपाईँको अनि कति घन्टा काम गर्छ, कति ओभर टाइमहरू गर्छ, त्यसमा पनि फरक पर्छ तपाईँको स्यालेरी आउनलाई। अनि यो फुड सर्भिसमा तपाईँको अनि बोनस हुन्छ कि हुँदैन भन्ने कुरा छ। अनि बोनस भनेको तपाईँको नर्मल भनेको एकचोटि हो, अनि राम्रो भनेको दुईचोटि हो, अनि कसैको बोनस हुँदैन। फुड सर्भिसमा धेरै जसो बोनस नहुने खास कम्पनीहरू धेरै हुनसक्छ। अनि मैले काम गर्ने ठाउँमा त म त अनि यसो लुकेर गरेको, नत्र मेरो वर्किङ त आफ्नो ठाउँमा छ, अनि मैले लुकेर गरेको, त्यही भएर मेरोमा बोनस छैन। अनि तपाईँ वर्किङ गरेर तपाईँ साइन गरेर साइन भनेर तपाईँ पर्मानेन्ट वर्कर भनेर आउनुभयो भने, इम्प्लोइ भनेर आउनुभयो भने तपाईँको बोनस हुन्छ। अनि सबैको बोनस हुन्छ भन्ने छैन, कतिको हुँदैन कतिको हुन्छ। तपाईँको एग्रिमेन्टमा गएर बोनस छ कि नै त्यसपछि चेक गर्नु होला। अनि ठिकै छ, बोनस भनेको तपाईँको कस्तो हुन्छ भने मानौँ तपाईँको स्यालेरी तपाईँको 2 लाख छ, 2 लाख छ भने त बोनसमा पनि तपाईँको कम्पनी अनुसार हुन्छ। बोनस इन्टु 2 दिने कि अब राम्रो अनि फाइदा छ, एकदम बिजी छ, अनि राम्रो इन्कम छ अनि पसलको भने तपाईँलाई इन्टु 2 दिन्छ, कुनैको इन्टु 2.5 दिन्छ। अब त्यो भनेको 2 लाख छ भने तपाईँको स्यालेरी छ भने स्यालेरीको इन्टु 2 भनेर तपाईँको 4 लाख रुपियाँ बोनस दिन्छ। अब त्यो 4 लाख रुपियाँ वर्षमा एकचोटि दिन्छ कि वर्षमा दुईचोटि दिन्छ, अनि अथवा दिँदै दिँदैन, तपाईँको कम्पनी अनुसार फरक पर्छ। त्यही भएर बोनस भनेको तपाईँको स्यालेरीबाट क्यालकुलेट हुने हो। स्यालेरी धेरै छ भने बोनस धेरै आउँछ, स्यालेरी थोरै छ भने बोनस पनि थोरै आउँछ, त्यसले फरक पर्छ। अनि कति दिनमा कति दिन काम गर्नुपर्छ, हप्तामा कति दिन काम गर्नुपर्छ, वर्षमा कति गर्नुपर्छ, अनि छुट्टी के के हुन्छ भन्ने कुरामा जाऊँ। अनि तपाईँको दिनमा भनेको तपाईँको 8 घन्टा काम गर्ने हो, हप्तामा 5 दिन काम गर्ने भनेको तपाईँको हप्तामा टोटल 40 घन्टाभन्दा तपाईँको काम हुँदैन। अनि दिनमा 8 घन्टा भने तपाईँ उसमा जानुभयो, रेस्टुरेन्टमा जानुभयो भने बरु अन्तमा त्यति साह्रो ओटी नहोला, ओटी भनेको ओभर टाइम, अरूमा त्यति ओभर टाइम नहोला, तर फुड सर्भिसमा तपाईँको ओभर टाइम हुने धेरै चान्सहरू हुन्छ, किनकि मान्छे रक्सी खाना उस गर्छ, अरूको रक्सी बनाएर अरूले खाएको भाँडा जुठा भाँडा सोध्ने हो, तिनीहरू बस्दा बसेर हल्ला गरिरहेको हुन्छ, अनि रक्सी ढिलोसम्म बसेर खाएको हुन्छ। अब नेपाल जस्तै हो, अब बस्न खाएर बस्न सुरु गरेपछि जाने अत्तोपत्तो छैन, कति बेला 1 बज्छ, कति बेला रातिको 2 बज्छ, थाहै हुँदैन यिनीहरूलाई। त्यसै नै तपाईँको 8 घन्टा काम गरेर अनि 9 घन्टा जाने बित्तिकै तपाईँको 1 घन्टा ओटी हुन्छ नि। 1 घन्टा ओटीमा तपाईँ कस्तो हुन्छ भने घन्टाको 1000 रुपियाँ छ भने ओटीमा तपाईँको ओभर टाइममा तपाईँको इन्टु 0.25% भनेको तपाईँको 1000 रुपियाँ तलब छ भने अनि इन्टु 25% भनेको तपाईँको 1000को 25% भनेको 250 भनेको 250 प्लस भएर आउँछ, हजारमा 1250 हुन्छ तपाईँको। नर्मल तपाईँको 1000 छ भने तपाईँ ओभर टाइम 1 घन्टा गर्नुभयो भने त्यो 1 घन्टाको तपाईँको प्लस 25% भनेको तपाईँको 1250 भएर आएको हुन्छ। यो भनेको तपाईँको बिहान 5 बजीदेखि बेलुका 10 बजीसम्म भनेको तपाईँको 1000 हो। अनि त्यसपछि 10 बजीबाट भोलिपल्टको बिहानको 5 बजीसम्म यो राति यो नाका हुन्छ नि तपाईँको, अनि मध्यरातमा, यो मध्यरातमा तपाईँको इन्टु 25% भनेर तपाईँको प्लस भएर आएको हुन्छ। तपाईँको तलब 1000 रुपियाँ छ भने ओभर टाइम नभए पनि तपाईँको घन्टाको 1000 रुपियाँ छ भने 10 बजे पछाडि तपाईँको राति गएर राति अब नसुत्दा नसुत्दै काम गरेछ अहिले, thank you आरिगाताई देश भनेर अनि तपाईँलाई प्लस 25% भनेको तपाईँको घन्टाको 1250 दिएको हुन्छ। अनि तपाईँ नाइटमा बढी ओभर टाइम गर्नुभयो भने 1250को त्यसरी 25% यसरी दिएको हुन्छ। अनि ध्यान दिइराख्नु होला, बिहान 5 बजीदेखि बेलुका 10 बजीसम्म एउटा पैसा छ भने अनि 10 बजीपछि अनि बिहानको 5 बजीभन्दा अगाडिसम्म यो अनि 5-7 घन्टा तपाईँको प्लस 25% बढी भएर तलब आएको हुन्छ। अनि मान्छे अनुसार अनि राति बढी काम गरेछ, नाइट सिफ्ट बढी गरेछ, डे सिफ्ट अनि थोरै गरेछ, तपाईँको नाइट सिफ्ट डे सिफ्टले नै तपाईँको तलब तलमाथि भएर आएको हुन्छ। मेरो साथीको धेरै छ तलब, मेरो थोरै छ, किन यस्तो, अनि मेरो साथीको देखेर आएको म, अनि यहाँ लास्टमा त मेरो थोरै छ भने त्यस्तो तपाईँलाई लाग्न सक्छ, तपाईँलाई त्यस्तो पर्न सक्छ। किनकि साथीको भनेको नाइट काम गरेछ त्यसको बढी आउला, आफ्नो डे गरेछ आफ्नो थोरै आउन सक्छ, अथवा साथीको थोरै देखेर म चिन्ता लिएको लास्टमा त त्यहाँ त धेरै छ त मेरो त भनेर तपाईँलाई त्यस्तो पनि लाग्न सक्छ। सोचेको भन्दा धेरै आयो पैसा भन्नु सक्छ, सोचेको भन्दा थोरै आयो भन्न सक्छ। तपाईँको कम्पनी अनुसार, ठाउँ अनुसार, सिटी अनुसार, अनि तपाईँ हल्का भिलेज टाइपमा हो कि सिटी टाइपमा हो कि तपाईँको डे सिफ्ट हो कि नाइट सिफ्ट हो, त्यो अनुसार तपाईँको तलब तलमाथि भएर आएको हुनसक्छ। अनि त्यसपछि तपाईँको छुट्टीको कुरा गरौँ। छुट्टी भनेको तपाईँको हप्ताको 2 दिन छुट्टी भनिहालेँ, कुनैको हप्ताको 1 दिन छुट्टी हुन्छ, किनकि यहाँको रेस्टुरेन्टहरू एक दिन मात्रै भन्दा बन्द हुँदैन। अनि त्यो एक दिनमा तपाईँको फुल्ली तपाईँको ओटी भनेर तपाईँको ओभर टाइम भनेर एक दिन फुल्ली काम हुन्छ, कसैको कसैको 2 दिन छुट्टी राखिदिएको हुन्छ कम्पनी अनुसार, कतिको बिजी छ तपाईँको रेस्टुरेन्ट अनुसार, तपाईँको ठाउँ अनुसार, अनि होटेल अनुसार फरक पर्छ। अनि तपाईँको वर्षको 10 दिन छुट्टीको कुरा गरौँ। तपाईँको वर्षको 10 दिन भनेको तपाईँको कुनै दिन आज बिरामी भयो अथवा म काममा गएन अथवा अनि छुट्टा दिने, अनि यो के अरे छुट्टी हुँदाखेरि पनि पैसा पाउने यो पेड अनि होलिडे भन्ने हुन्छ। यो पेड होलिडेलाई चाहिँ जापानिजमा युक्यु भन्छ। युक्यु भनेको आरिमासको अनि यासुमी गरेर युक्यु भनेर तपाईँलाई युक्यु भन्छ यो पेड होलिडेलाई। यो पेड होलिडे जसले पनि पाउँछ, तपाईँको 10 दिन हुन्छ, वर्षको 10 दिन हुन्छ। यो 10 दिनमा तपाईँ अनि आज अनि यो युक्यु हाल्यो भने काम नगए पनि त्यो काम गए अनुसारको पैसा आउँछ, 10 दिन हुन्छ। अनि कम्पनी अनुसार हुन्छ। मेरो कम्पनी राम्रो कम्पनी, मेरो कम्पनी कस्तो हुन्छ भने तपाईँ अनि सुरुमा तपाईँको 10 दिन हुन्छ, दोस्रो वर्ष लागेपछि 11 दिन हुन्छ, तेस्रो वर्ष लागेपछि 12 दिन हुन्छ। तपाईँ 10 दिनका अनि तपाईँ 10 वर्ष काम गर्नुभयो भने तपाईँको यो 10 दिन त कुनैको नराम्रो खाइसम्म चाहिँ 10 वर्ष गरेर नि 20 वर्ष गरेर नि प्रत्येक वर्ष 10-10 दिनको छुट्टी पाउँछ भने हाम्रो कम्पनीमा अनि जति बढी काम गर्यो उति एक एक दिन प्लस भएर जान्छ। 10 वर्ष काम गऱ्यो भने हाम्रो 20 दिन युक्यु हुन्छ। अरूको 10 दिन पाउँछ नराम्रो खाइसकेले, मैले चाहिँ 20 दिन छुट्टी पाउँछु वर्षको, बसी बसी पैसा आउँछ त्यसमा। हो त्यसरी कम्पनी अनुसार हुन्छ। राम्रो कम्पनी चुज गर्नु होला। अनि तपाईँको एग्रिमेन्टमा सबै अनि के कस्तो छ भने सबै पढ्नु होला, राम्रोसँग गर्नु होला। फुड सर्भिस यही हो। अनि अरू फुड सर्भिसको नजानेको केही छ भने कृपया मलाई कमेन्ट गरिदिनु होला। फुड सर्भिस भनेको त्यही हो, अहिले नराम्रो भए पनि केही ज्ञानहरू ल्याइसकेपछि आफ्नै बिजनेस खोल्न सकिन्छ, जापानमै बिजनेस खोल्न सकिन्छ। तपाईँ एसडब्ल्यूमा आउनुभयो भने नि अनि फुड सर्भिसमा आउनुभयो भने एसडब्ल्यू चुज चेन्ज गर्न सक्नु भएन भने नि मतलब हुँदैन, अनि त्यसमा चिन्ता लिनु पर्दैन। तपाईँले आफ्नो बिजनेस भिजा गरेर अनि आफ्नो एउटा रेस्टुरेन्ट खोलेर त्यसमा गएर काम गर्न सक्नुहुन्छ। आफ्नै काम भनेपछि त जति घोटिने आफूलाई नै हो, नघोटिने आफूलाई नै हुन्छ। त्यही भएर अरूको कति काम गर्नु, अब त आफ्नो काम गर्नु पऱ्यो नि, त्यही भएर आफ्नो बिजनेस पनि गर्नुपर्छ। अनि यो फुड सर्भिसमा आफ्नो बिजनेस गर्नलाई फ्युचरलाई धेरै राम्रो छ। अनि यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। केही भिडियो फुड सर्भिसको बारेमा नजानेको केही छ भने कृपया कमेन्ट गरिदिनु होला। भिडियो मनपर्छ भने लाइक गरिदिनु, सेयर गरिदिनु, अनि च्यानलमा नयाँ हुनुहुन्छ अझै पनि लास्टमा आएर सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु। यति भन्दै म आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। निहोङ्गो गानबात्ते कुदासाई, निहोन यौकोसो, मिनासान गानबात्ते कियो चुकेते कुदासाई। बाई बाई, तपाईँको दिन शुभ होस्। जय नेपाल।